भिजिट भिजा लिएर विदेश घुम्न जानेहरूले अब टिकट काट्नु अघि नै अध्यागमन विभागबाट अनुमति लिनुपर्ने भएको छ। गृह मन्त्रालयले गएको साउन 30 गते मन्त्री स्तरबाट स्वीकृत गरेको पर्यटक भिजामा विदेश प्रस्थान अनुमति व्यवस्थापन सम्बन्धी कार्यविधि 2079ले यस्तो व्यवस्था गरेको हो। यो कार्यविधिले गरेका व्यवस्थाहरू गृह मन्त्रालयबाट कार्यविधि स्वीकृत भएको 60 दिन अर्थात् आउँदो कार्तिक महिनादेखि लागू हुनेछ। पहिलो चरणमा खाडीका देशहरू, मलेसिया, अफ्रिकी देशहरू तथा दक्षिण अमेरिकी देशमा पर्यटक भिजामा जाने नेपालीका लागि यसले गरेको व्यवस्था लागू हुनेछ। कसले लिनुपर्छ पूर्व स्वीकृति? पर्यटकको रूपमा घुम्न जाने व्यक्ति र उनीहरूको परिवार, विदेशमा रहेका आफन्त भेट्न जाने आफन्तका परिवारका सदस्य, नेपालमा आयात निर्यात गर्ने व्यावसायिक संस्थाका सञ्चालक र नेपालको कानून अनुसार स्थापित संघ संस्थाका सञ्चालक, प्राज्ञिक शैक्षिक संस्थामा अध्ययनरत विद्यार्थी, शिक्षक र व्यवस्थापक, दक्ष रोजगारमूलक अन्तर्वार्ता, व्यावसायिक तालिम तथा अध्ययन भ्रमण, व्यावसायिक प्रदर्शनी, खेलकुद, फिल्म तथा गीत सुटिङ तथा कला सांस्कृतिक कार्यक्रममा जाने व्यक्तिहरू। कसले लिन पर्दैन पूर्व स्वीकृति? सरकारी कामको सिलसिलामा जाने नेपाल सरकारका पूर्ण वा आंशिक स्वामित्वमा रहेका अर्ध सरकारी निकायका प्रतिनिधि, जनप्रतिनिधि, राजनीतिक दलका केन्द्रीय पदाधिकारी, सरकारी कर्मचारी र तिनका परिवारका सदस्य, सूचना संकलन तथा व्यवसाय प्रवर्धनका लागि जाने पत्रकार तथा संचार गृहका सञ्चालक, ज्येष्ठ नागरिक र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाएका व्यक्ति, उच्च शिक्षा हासिल गरेका र विगतमा विदेश बसेका व्यक्ति र तिनका परिवार, विभिन्न पेसागत संघ तथा महासंघ प्रतिनिधि र मेनपावर व्यवसायी, विदेशमा रहेका आफन्त बिरामी परेर कुरुवा जानेहरू र आफन्तको मृत्यु भएमा उसका आफन्त। पूर्व स्वीकृति लिन पर्नेहरूले पेश गर्नुपर्ने कागजातहरू यस्ता छन्। उच्च शिक्षा हासिल गरेका र विगतमा लामो समय विदेश बसेका व्यक्तिहरूले भिजिट भिजामा जान भारत, मलेसिया र खाडीका देश बाहेक कम्तीमा अन्य दुई देश घुमेको अभिलेख पेश गर्नुपर्ने। उच्च शिक्षा हासिल गरेकाको हकमा प्राविधिक विषय भएमा कम्तीमा डिप्लोमा तह र अन्य विषयको हकमा स्नातक तह उत्तीर्ण गरेको प्रमाणपत्र हुनुपर्ने। विगतका दिनमा विदेश बसेका व्यक्तिको हकमा भारत, मलेसिया र खाडीका देश बाहेक अन्य देशमा कम्तीमा 2 वर्ष बसेको प्रमाण, दुईतर्फी हवाई टिकट र गन्तव्य देशमा होटलको वेबसाइटमा खुल्ने गरी होटल बुक गरेको प्रमाण वा गन्तव्य देशमा भएको आफन्तको नम्बर सहितको विवरण हुनुपर्ने। पर्यटकको रूपमा घुम्न जाने व्यक्ति र तिनका परिवारका सदस्यले भने परिवारका सदस्यबीच नाता खुल्ने सरकारी कागजात, कम्तीमा 4 लाख रुपैयाँ वार्षिक आम्दानी र ब्याङ्क खातामा 2 लाख रुपैयाँ भएको प्रमाण, आम्दानीको आधारमा कर तिरेको प्रमाण, साथमा दुईतर्फी हवाई टिकट र गन्तव्य देशमा होटलको वेबसाइटमा खुल्ने गरी होटल बुक। विदेशमा रहेका आफन्त भेट्न जाने परिवारका सदस्यले नाता सम्बन्ध खुल्ने सरकारी कागजात, गन्तव्य देशमा रहेको आफ्नो मानिसको राहदानी, भिजा र आवास अनुमति पत्रको फोटोकपी र आफन्त कार्यरत रहेको कम्पनी वा निकायले ऊ कार्यरत रहेको बेहोराको कम्तीमा 15 दिनभित्रको पत्र, दुईतर्फी हवाई टिकट र गन्तव्य देशमा होटलको वेबसाइटमा खुल्ने गरी होटल बुक गरेको प्रमाण वा गन्तव्य देशमा भएको आफन्तको नम्बर सहितको विवरण उपलब्ध हुनुपर्छ। आफन्त बाहेक अन्य नातेदारलाई भेट्न जानुपर्ने भएमा सम्बन्धित देशमा रहेको नेपाली नियोगले गन्तव्य देशमा रहेका नेपाली नागरिकको परिवारलाई भेट्न आउन दिन गरेको सिफारिस।